नमस्कार, म पुष्कर खतिवडा। हामी निरन्तर कोरोना भाइरसबारे अपडेट लिएर उपस्थित भइरहेका छौँ। चीनको वुहानबाट सुरु भएको नोभेल कोरोना भाइरस कोभिड-19 अहिले विभिन्न मुलुकमा फैलिँदै गएका कारण विश्वभरका देश कोरोना नियन्त्रणका लागि अहोरात्र लागि परेका छन्। तर कोरोनाको संक्रमण भने नियन्त्रणमा आउन सकेको छैन। दिनानुदिन यस संक्रमणका कारण मृत्यु हुने मानिसको संख्या बढिरहेको छ। सोमबार यो सामग्री तयार पार्दासम्म कोरोना भाइरसबाट मृत्यु हुने मानिसको संख्या 35,000 नाघेको छ भने संक्रमितको संख्या करिब 7,50,000 पुगेको छ। हुन त करिब 1,60,000 मानिस कोरोनाको संक्रमणबाट निको समेत भएका छन्, तर यसको महामारी रोकिने अवस्थामा भने छैन। नेपालमा समेत यसको संक्रमितको संख्या बढिरहेको छ। यही बीचमा आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पत्रकार सम्मेलन मार्फत सरकारको कामबारे जानकारी गराएको छ। हेरौँ यो सामग्री।
आजको अपडेटमा हामीले यो प्रयोगशालामा भएका टेस्टहरू जम्मा 993 पुगेका छन्। आज नयाँ टेस्टहरू चाहिँ 76वटा भएको छ। हामीले यसको दायरा बढाएसँगै हाम्रो टेस्टको चाहिँ स्पिड पनि बढिरहेको छ। आइसोलेसनमा आज टेकुमा 4 जना, पाटनमा 3 जना हुनुहुन्छ। हामीले कन्ट्याक्ट ट्रेसिङ जुन पोजिटिभ केसहरूको कन्ट्याक्ट ट्रेसिङ गर्दाखेरि सबै चारवटै पोजिटिभ केसहरू जो एउटा अगाडि भयो त्यो निको भएर गइसक्नुभयो, अन्य चारवटा जो उपचारमा हुनुहुन्छ उहाँहरूको कन्ट्याक्ट ट्रेसिङ चाहिँ भइरहेको अवस्था छ। उहाँहरूको कन्ट्याक्ट ट्रेसिङको सिलसिलामा चाहिँ नजिकका परिवारका सदस्यहरू र उहाँका नजिकका आफन्त र उहाँसँग नजिकै सम्पर्कमा आएका व्यक्तिहरूको हालसम्म गरिएको परीक्षणहरू चाहिँ नेगेटिभ आएको छ। हाम्रो कल सेन्टरहरू दुईटा हो, 1115 र 1133। दुवै कल सेन्टरमा गरेर हामीले एउटामा 582, अर्कोमा 720वटा गरेर 1300 भन्दा बढी कलहरू चाहिँ यति बेलासम्म हामीले लिइसकेका छौँ र त्यसको चाहिँ जिज्ञासाहरू चाहिँ एन्सर गरिसकेको अवस्था छ। प्रदेशको अपडेटमा आज गराउन चाहन्छु। हामीलाई यो गृह मन्त्रालयको स्रोतबाट पनि प्राप्त भएको छ। आइसोलेसनमा प्रदेशभरिमा 93 जना हुनुहुन्छ। नमुना हालसम्म 217वटा भएका छन्, सङ्कलन भएका छन्। केही चाहिँ टेस्ट हुँदैछन्, केहीको रिपोर्ट चाहिँ आइसकेको अवस्था छ। पिपिईको कुरामा प्रदेशमा हाल चाहिँ हामीलाई प्राप्त रिपोर्ट अनुसार 100 देखि 300 को हाराहारीमा सबै प्रदेशमा चाहिँ पिपी भएको अवस्था छ। म आजको अपडेट पिपीको हामीले आज पठाएको अपडेट म केही बेरपछि गराउँछु। बुटवलको जुन दुबईबाट आएको 34 वर्ष पुरुषको यो परीक्षणको लागि पठाइएको थियो, त्यसको नमुना नेगेटिभ आएको छ। पाटनको केस जुन रेनल फेलरको 36 वर्षको पुरुष को चाहिँ मृत्यु भएको र उहाँको नमुना परीक्षण पठाइएकोमा त्यो परीक्षण हुँदैछ। त्यसै गरी आजै वीर अस्पतालमा 2 जनाको पनि मृत्यु भएको छ। उहाँहरू चाहिँ एकजना ब्लड प्रेसरको बिरामी, हाइपरटेन्सनको बिरामी, डायबिटिसको बिरामी हुनुहुन्थ्यो तर फिभर सहितको। त्यसै गरी अर्को चाहिँ हामीलाई प्राप्त जानकारी अनुसार भारतीय नागरिक कालीमाटीतिर बस्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ पनि ज्वरोको बिरामी हुनुहुन्थ्यो। यो दुईवटा केसको चाहिँ नमुना परीक्षण भएर, नमुना सङ्कलन भएर परीक्षणको लागि आएको छ। रिपोर्ट आउन बाँकी छ। हामीले रिपोर्टको नतिजा चाहिँ सार्वजनिक गर्ने नै छौँ। अब मैले केही जानकारी यो हिजो हामीलाई प्राप्त भएको सामानहरूको बारेमा केही जानकारी गराउन चाहन्छु। धेरै दिनमा हामीले धैर्यपूर्वक बसेको र हामीले धेरै आशा गरेको कुरा पिपी र ल्याबको सर्भिसको एक्सपान्सन गर्ने कुरा थियो। त्यो पिपीमा चाहिँ हामीले सबै प्रदेशहरूमा कम्तीमा 1000 सेटको दरले पिपी र 10,000 भन्दा बढी मास्कहरू, 20,000 भन्दा बढी ग्लोभ्सहरू पठाएका छौँ। आजको दिनमा चाहिँ धनगढी, सुर्खेत र विराटनगरमा प्लेन मार्फत गइसकेको अवस्था छ भने अन्य चारवटा प्रदेशहरूमा आजै गाडीबाट जाँदैछ। र त्यसबाहेक अन्य कुराहरू पनि जस्तै क्लोरिनको कुरा र अन्य मास्कहरूको कुरा र अन्य सामग्रीहरू पनि त्यसमा जाँदैछ। ल्याबको कुरा गर्दाखेरि हामीले प्रयोगशालाको दायरा फराकिलो गर्दै, नमुना परीक्षणको दायरा फराकिलो गर्दै गर्ने सिलसिलामा एक्सपान्सन पनि गरेका छौँ, विस्तार सेवा विस्तार पनि गरेका छौँ। धरानमा नमुना परीक्षण सुरु भइसकेको अवस्था छ। अस्ति आजसम्म 19वटा हामीलाई प्राप्त जानकारी अनुसार नमुना परीक्षण त्यहाँ भइसकेको अवस्था छ। आज 6वटा थप नमुना परीक्षण सङ्कलन भएको छ र परीक्षणको क्रममा छ। रिजल्ट आयो भने हामी सार्वजनिक गर्ने नै छौँ। त्यसै गरी अब यो विभिन्न प्रदेशहरूमा प्रयोगशालाको विस्तार गर्ने क्रममा हामीलाई प्राप्त 5वटा मसिनहरू र रिएजेन्टहरूको आधारमा हामीले हाललाई धनगढी, सुर्खेत, बुटौल र जनकपुरमा विस्तार गर्ने प्लान गरेका छौँ यो मेसिनको लागि। म फेरि पनि भन्न चाहन्छु, धेरै ठाउँबाट माग भएर आएको छ। पोखरा, दाङ, हेटौडा लगायत धेरै ठाउँबाट यो कुरा विस्तारसँगै त्यहाँ भएका जनशक्ति, त्यहाँ भएको प्रयोगशालामा भएका उपकरणहरू के कस्ता हालतमा छन्, कतिमा उपकरणहरू छ, रिएजेन्ट चाहियो भन्ने कुरा छ, कतिमा दुवैको माग भइआएको छ। यसलाई हामीले क्रमशः पूर्ति गर्ने नै छौँ। त्यसै गरी अब कहिलेदेखि सुरु हुन्छ भन्ने पनि ठुलो जिज्ञासा हो। हाम्रो त्यो रिएजेन्ट चाहिँ टेम्परेचर मेन्टेन गरेर -20 डिग्री सेल्सियसमा राख्नुपर्ने भएकोले हामीले त्यसलाई चाहिँ पठाउने क्रममा छौँ। र राम्रो कुरा चाहिँ सबै मेसिनहरू यहाँहरूले सोध्नु पनि भएको थियो धेरै पटक मलाई कि मेसिनहरू के छ भनेर, त्यो मेसिन सबै टेस्ट भइसक्यो र सबै मेसिनहरू चाहिँ काम गर्ने अवस्थामा छन्। हामीले त्यो सबै त्यसको सेटिङहरू सिद्धाइसकेका छौँ। अब हामीले यहाँबाट त्यो विभिन्न गन्तव्यतर्फ चाहिँ त्यसलाई मुभ गर्दैछौँ। अर्को एउटा चाहिँ अब स्थानीय तहमा गएका हाम्रा बाहिरबाट आउनुभएका व्यक्तिहरूको सवालमा पनि भर्खरै मैले स्थानीय विकास सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयसँग कुरा गर्दाखेरि 41,140 जनाको नामावली तयार भइसकेको अवस्था छ। यसले के देखाउँछ भन्दा, के नामावली हो यो भन्दा, बाहिरबाट आउनुभएका व्यक्तिहरूको ट्रेसिङ गरेर उहाँहरूको सबै कुरा विवरण चाहिँ लिखित विवरण आइसकेको, त्यो विवरण चाहिँ अद्यावधिक गरिएको अवस्था छ। यसले चाहिँ भोलिको दिनमा उहाँहरूलाई केही समस्या पर्यो भने र उहाँहरूलाई नमुना परीक्षण गर्न पर्यो भने हामीलाई ट्रेसिङ गर्न सजिलो हुन्छ। यो क्रम बढ्दो छ। मन्त्रालयले त्यो सम्बन्धी मन्त्रालयले चाहिँ काम गरिरहेको अवस्था छ। यो चाहिँ राम्रो खबर पनि हो। त्यसै गरी अब हामीसँग सेवा लिनको लागि विभिन्न कल सेन्टरहरू छन्। म फेरि दोहोऱ्याउन चाहन्छु, 1115 र 1133, त्यो बाहेक अन्य मोबाइलहरू पनि छन्। यहाँहरूले सम्पर्क गर्नुहुन्छ र जानकारी पनि पाइराख्नु भएको अवस्था हो। आजसम्मको परीक्षणमा कुनै पोजिटिभ केस अहिले देखिएको छैन।
हो, नेपालमा कोरोनाको संक्रमण नफैलियोस् भनेर सरकारले रोकथामका लागि पहल बढाउँदै गएको छ। उता विश्व स्वास्थ्य संगठनले महामारीको रूपमा घोषणा गरेको कोरोना भाइरसबाट सारा विश्व त्रसित छ, तर नेपालका केही नागरिकमा भने यसको भय रहेको पाइँदैन। हुन त कोरोनाबाट डराउनुहोस् भनेको होइन, यद्यपि यसलाई खेलाँचीका रूपमा भने लिनु हुँदैन। सही ज्ञान र सूचना नहुँदा केही मानिसमा कोरोनाको अति भय र भ्रम छ, त्यही अन्यमा भने यसको कुनै भय छैन। यतिसम्म कि उनीहरूले कुनै सुरक्षाको उपाय समेत अपनाएका छैनन्। अझ यो एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ भन्ने समेत कतिपयलाई थाहा छैन, जसका कारण नेपालमा कोरोना संक्रमणको भयावहता हुँदैन भन्ने बारे त्रास बढाएको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि विश्वभरका कति नेपालीमा कोरोनाको संक्रमण छ त्यसबारे जानकारी लिएर आउनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। हामी निरन्तर कोरोनाको महामारीका विषयमा चर्चा गरिरहेका छौँ। केही समय अघिसम्म नेपालमा कोरोनाको संक्रमण शून्य थियो। माघ 9 गते एक व्यक्तिमा कोरोनाको संक्रमण भेटिए यता हालसम्म 5 व्यक्तिमा कोरोनाको संक्रमण पुष्टि भइसकेको छ। विश्वभरका 29 नेपालीमा यसको संक्रमण देखिएको छ भने 3 नेपालीको मृत्यु समेत भइसकेको छ। कुन देशका कति नेपाली कोरोनाका संक्रमित छन् अनि नेपालका 5 जना कोरोना संक्रमितको अवस्था के छ, हेरौँ यो रिपोर्ट।
नेपालमा भेटिएका 5 कोरोना संक्रमितको जानकारी। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 5 पुगेको छ। चैत 4 गते बेल्जियमबाट कतार हुँदै नेपाल आएकी बागलुङकी 22 वर्षीय युवतीमा कोरोना संक्रमण पुष्टि भएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 5 पुगेको हो। यी युवतीसँगै त्यही विमानमा आएकी 19 वर्षीय युवतीमा कोरोना भाइरसको संक्रमण भएको 10 चैतमा पुष्टि भएको थियो। त्यसपछि विमानमा सवार 158 यात्रुको खोजी थालिएको थियो। संक्रमित युवती अहिले चिकित्सकको निगरानीमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
बेल्जियमबाट कतार हुँदै आउनुभएको थियो 17 मार्चमा चैत्र 4 गते QR 652 नम्बरको फ्लाइटबाट। उहाँ चाहिँ अहिले चिकित्सकको सम्पर्कमा हुनुहुन्छ। उहाँको स्थिति अहिले सामान्य छ।
पहिलो संक्रमित यसअघि माघ 9 गते पहिलो पटक नेपालमा कोरोना भाइरसको संक्रमण भेटिएको थियो। चीनको वुहान क्षेत्रबाट नेपाल आएका नेपालगञ्जका 31 वर्षीय विद्यार्थी युवामा कोरोना पोजिटिभ देखिएको थियो। चीनबाट काठमाडौँ हुँदै नेपालगञ्जसम्मको यात्रा पूरा गरी घर पुग्दा ज्वरो आएपछि तत्काल काठमाडौँ फर्केर टेकुमा परीक्षण गर्दा कोरोना पोजिटिभ भेटिएको थियो। हाल उनी निको भई घर फर्किसकेका छन्। माघ 23 गते नै अस्पतालबाट डिस्चार्ज भई घरमा बसेर उपचारमा रहेका उनी अहिले निको भई नियमित कामकाजमा फर्किसकेका छन्। दोस्रो संक्रमित पहिलो व्यक्तिमा कोरोना पोजिटिभ भेटिएको 2 महिनापछि अर्थात् चैत 10 गते अर्की एक युवतीमा कोरोना पोजिटिभ भेटिएको थियो। चैत 4 गते फ्रान्सबाट कतारको दोहा हुँदै नेपाल आएकी काठमाडौँकी 19 वर्षीय युवतीमा दोस्रो पटक कोरोना पोजिटिभ देखिएको थियो। दोस्रो व्यक्तिमा कोरोना पोजिटिभ भेटिए लगत्तै संक्रमण फैलिन नदिन भन्दै सरकारले मंगलबारदेखि देश एक साताका लागि लकडाउन गर्यो। यति मात्र होइन, युवतीमा कोरोना संक्रमण फेला परेपछि युवतीसँगै विमानमा आएकाहरूको समेत ट्रेसिङ गरेर खोजी गरी आवश्यकता अनुसार परीक्षण भइरहेको छ। तेस्रो संक्रमित दोस्रो व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएसँगै त्यसको भोलिपल्टै अर्थात् चैत 12 गते तेस्रो व्यक्तिमा कोरोना संक्रमण पोजिटिभ भेटिएको थियो। युएईबाट चैत 6 गते एयर अरेबिया मार्फत नेपाल आएका धादिङका 32 वर्षीय युवामा कोरोना पोजिटिभ देखिएको थियो। काठमाडौँ आए लगत्तै होटेलमा बसेका उनको स्वास्थ्यमा समस्या आएपछि चैत 11 गते टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा स्वास्थ्य परीक्षण गर्दा कोरोना पोजिटिभ प्रमाणित भएको थियो। संक्रमित दोस्रो र तेस्रो व्यक्तिको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको आइसोलेसनमा उपचार भइरहेको छ। चौथो संक्रमित त्यसैगरी उपत्यका बाहिर पहिलो पटक र नेपालका चौथो व्यक्तिमा चैत 14 गते कोरोना संक्रमण पोजिटिभ भेटिएको थियो। दुबईबाट आई चैत 11 गते अस्पतालमा भर्ना भएका कैलालीको धनगढीका 34 वर्षीय पुरुषमा कोरोना पोजिटिभ भेटिएको थियो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा कोरोना पोजिटिभ देखिएपछि कैलाली स्थित सेती प्रादेशिक अस्पताल धनगढीमा उनको उपचार भइरहेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार कोरोना संक्रमणको आशंकामा काठमाडौँका 3 अस्पतालमा 13 जनाको उपचार भइरहेको छ। कान्ति बाल अस्पतालमा 3 जना, पाटन अस्पतालमा 6 जना र शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा 4 जना गरेर 13 जनाको आइसोलेसनमा उपचार भइरहेको छ। यस अलावा विदेशमा रहेका 29 नेपालीमा कोरोना संक्रमण पोजिटिभ देखिएको छ भने 3 जनाको मृत्यु भइसकेको छ। सङ्खुवासभा खाँदबारी स्थायी घर भई बेलायत बस्दै आएका पूर्व गोर्खा सैनिक लीलबहादुर राईको चैत 8 गते कोरोना भाइरसको संक्रमणबाट मृत्यु भएको थियो। त्यसैगरी चैत 10 गते बेलायतमा नै रहँदै आएका चितवन बसनीका 40 वर्षीय प्रशान्त अर्यालको समेत कोरोना संक्रमणको कारण मृत्यु भएको थियो। उपचारका क्रममा प्रशान्तको 10 गते नै निधन भए पनि अस्पतालले भने 13 गते मात्रै औपचारिक जानकारी दिएको थियो। त्यस्तै कोरोना संक्रमणबाट पाँचथर रानीगाउँ स्थायी घर भई विगत 15 वर्षदेखि अमेरिकाको न्युयोर्क बस्दै आएका 50 वर्षीय अनिल लिम्बूको चैत 11 गते मृत्यु भएको थियो। विदेशमा रहेका कति नेपाली कोरोनाको संक्रमित? स्पेनमा 4 जना, अमेरिकामा 1 जना, पोर्चुगलमा 6 जना, बहराइनमा 3 जना, कतारमा 2 जना, युएईमा 4 जना, अस्ट्रेलियामा 8 जना, बेलायतमा 1 जना। विदेशमा रहेका संक्रमित नेपालीको कुल संख्या 29। अहिलेसम्म यो भाइरसको कुनै उपचार पत्ता नलागेका कारण संक्रमण हुनुभन्दा यसबाट सतर्क हुनु र यसबाट बच्नु नै उत्तम उपाय हो। पुष्कर खतिवडाको रिपोर्ट। हो, हालसम्म नेपालमा 5 नेपालीमा कोरोना संक्रमण पोजिटिभ भेटिएको छ। विदेशका 3 नेपालीको मृत्यु कोरोना संक्रमणकै कारणले भएको छ। विदेशमा रहेका 29 नेपालीमा कोरोना पोजिटिभ रहेको पुष्टि भइसकेको छ। तर कोरोनाको संक्रमण नियन्त्रण हुनुको साटो यो संख्या दिनानुदिन बढ्दो क्रममा छ, जसका कारण सरकारले लकडाउनको अवधि बढाएर अप्रिल 15 सम्म सबै उडान स्थगित गर्ने, नेपाल भारत सीमा क्षेत्रमा रोकिएका नेपालीलाई नेपाल प्रवेश अनुमति दिने लगायतको निर्णय गरेको छ। आइतबार बसेको कोरोना नियन्त्रण समन्वय उच्चस्तरीय समितिको बैठकले क्वारेन्टाइनबाट भाग्नेहरूलाई कारबाही गर्न गृह मन्त्रालयलाई निर्देशन समेत दिएको छ। लकडाउन उल्लङ्घन गर्ने र क्वारेन्टाइनबाट भाग्ने क्रम बढेपछि कोरोना नियन्त्रणका लागि सरकारले कडा निर्णय गरेको छ। आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव नारायण प्रसाद बिडारीले यस विषयमा दिएको जानकारी हेरौँ अबको क्रममा।
सञ्चारकर्मी साथीहरू, अहिले भर्खरै यो माननीय उपप्रधानमन्त्रीज्यूको संयोजकत्वको उच्चस्तरीय समन्वय समितिको बैठक सम्पन्न भएको छ। बैठकले केही महत्त्वपूर्ण निर्णयहरू आज भएको अवस्था छ, यहाँहरूलाई म सेयर गर्न चाहन्छु। नेपालबाट चीनतर्फ प्रस्थान गरिएको विमानले लिएर आएका औषधि र उपकरण सामग्रीहरू, पिपी लगायतका सामग्री र त्यो पोर्टेबल PCR मेसिनहरूको वितरणको लागि पनि यहाँ समितिले उच्च महत्त्वका साथ यो उप छलफल भएर निर्णय गरेको छ। यसलाई चाहिँ नि जम्मा अहिले 5 थान आइपुगेको अवस्था छ। यो पोर्टेबल PCR machine चाहिँ प्रदेशहरूमै पठाउने हिसाबले निर्णय भएको छ र बढीभन्दा बढी प्रभाव र त्यहाँको आवश्यकताको आधारले समेत विचार गर्दा प्रदेश नम्बर 2 मा 1 थान र प्रदेश नम्बर 5 मा बुटवलमा रहने गरी नेपालगञ्ज वा बुटवल त्यहाँ हुनसक्छ। प्रदेश नम्बर 5 मा 1 थान, कर्णाली प्रदेशमा सुर्खेतमा रहने गरी 1 थान, सुदूरपश्चिम प्रदेशमा 1 थान गरेर 4 थान चाहिँ अहिले तत्कालै पठाइहाल्ने, 1 थान चाहिँ यहाँ सुरक्षित काठमाडौँमा अहिले तत्काल राख्ने र कहाँ बढी जरुरत र आवश्यक पर्छ त्यस हिसाबले त्यो पोर्टेबल PCR machine पठाउने निर्णय भएको छ। र धरानमा सुरु भइसकेको हुनाले पूर्वको लागि अहिले तत्काल त्यसैले काम गर्नेछ र अरू थप स्थानहरूमा चाहिँ विश्लेषण गरेर थप आएपछि पठाउने गरी भएको छ, निर्णय भएको छ। र यो पठाउने क्रममा 1-1 हजार थान यो पिपी लगायत सम्पूर्ण सामग्रीहरू चाहिँ सबै प्रदेशमा पठाउने गरी उपकरणहरू, सामग्री, औषधिहरू पठाउने गरी निर्णय भएको छ। त्यस्तै गरी यो जति पनि क्वारेन्टाइनहरू निर्माण गर्ने कुरा भएको छ त्यसलाई चाहिँ नि त्यो के के मर्यादा जुन मापदण्ड छ त्यसै अनुरूप नै त्यो निर्माण गर्ने र सञ्चालन गर्ने, सञ्चालनको काममा सुरक्षा निकायको सहयोग लिने र उहाँहरूको सहयोगबाट यो गर्ने कुरा छ। यसलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्ने कुरा छ। भारततर्फबाट नेपाल आएर अझै पनि सीमामा अलपत्र परेको भारतीय सुरक्षाकर्मीहरूबाट नेपालतर्फ पठाइएका तर नेपालमा प्रवेश हुन नपाएका नागरिकहरूको सूचनाहरू हामीलाई प्राप्त भएको छ। त्यसलाई चाहिँ नि उहाँहरूको परिचय पत्रको आधारले पहिचान गरेर र नजिकको सम्बन्धित स्थानीय तहमा अनिवार्य रूपले क्वारेन्टाइनमा रहने गरी उहाँहरूको लगत लिएर नेपाल प्रवेश गर्नलाई तत्कालको लागि अब बोर्डरमा 10 गजामा राखिराख्नु उपयुक्त नभएको कारणले गर्दाखेरि त्यसलाई सम्बन्धित स्थानीय तह र प्रदेश सरकारको जिम्मेवारीमा पठाउने निर्णय भएको छ। विदेशमा रहनुभएका विद्यार्थीहरूको सन्दर्भमा चाहिँ उहाँहरूलाई आवश्यक पर्ने खर्च नेपाल राष्ट्र ब्याङ्कले उहाँहरूको अभिभावक मार्फत आवश्यक पैसा पठाउने, तर उहाँहरू जहाँ जहाँ हुनुहुन्छ त्यहीँ अहिले सुरक्षित बस्ने, त्यहीँ नै आफ्नो व्यवस्थापन गर्दै जाने र पछि अवस्था स्वाभाविक सामान्य भएपछि मात्र नेपाल फर्कने कुरा पछि हुने। हाललाई चाहिँ जो जहाँ हुनुहुन्छ त्यो वहीँ रहनु पर्नेछ र त्यही नै हिसाबले निर्णय भएको छ। नेपाल सरकारले केही राहतका कुराहरू पटक पटक उठेको छ र विभिन्न मजदुर, श्रमिकहरू र कामदारहरू र पेसा व्यवसायीहरूको सन्दर्भमा यो विषयमा गहनतम छलफल छ, छलफल जारी छ। यो उच्च तहबाट निर्णय हुन्छ र छिटै नै यसमा वर्कआउट भएर अगाडि जाने कुरा छ। र आपूर्तिलाई सहज बनाउने विषयमा सुरक्षा निकायलाई समेत त्यसमा सहयोग लिएर र यसको अपचलन हुन नदिने र खाद्य वस्तु लगायत अत्यावश्यक वस्तु र औषधिहरूलाई नियमित आपूर्तिको व्यवस्था मिलाउने कुरामा कुनै चाहिँ नि त्यसमा कमजोरी राखिने छैन। त्यसलाई चाहिँ नि अझ कडाइका साथ पालना गरिनेछ। र यो जहाँसम्म क्वारेन्टाइनमा बस्न ढिङ्नाइ गरेको विषय छ त्यसलाई सङ्क्रमण रोग ऐनको दफा बमोजिम यसरी क्वारेन्टाइनमा बसिएका राखिएका व्यक्तिहरू भाग्ने वा चाहिँ नि सङ्क्रमित व्यक्ति आएर सूचना नदिने, लुकेर गाउँघरमा बस्ने, जति कन्ट्याक्टमा गर्दाखेरि पनि सम्पर्कमा नआउने त्यो खालको चाहिँ नि प्रवृत्ति देखिएकोलाई सङ्क्रमण रोग ऐनको दफा बमोजिम कैद सजाय कडाइका साथ गर्ने तर्फ समितिको निर्णय भएको छ र यसलाई गृह प्रशासनले अगाडि बढाउँछ। र हवाई उडानको सन्दर्भमा अप्रिल 15 सम्मलाई फेरि पनि स्थगन गर्ने, अहिले जसरी स्थगन छ त्यो स्थगनको अवधिलाई अप्रिल 15 सम्म बढाउने गरी चाहिँ नि यसलाई बढाउने कुरा भएको छ। यति नै कुराहरू आजको निर्णयमा छन् र यसलाई पालना जनकपुर यो मैले भनिसकेँ 2 नम्बर प्रदेशमा आवश्यकताको महसुस गरेर PCR machine जाने कुरा मैले अघि राखिसकेँ। आजको निर्णयहरू यति नै छन्।
यो लकडाउन बढाउने के भयो त्यसमा?
यो विषय नेपाल सरकारको विषय हो। नेपाल मन्त्री परिषदको बैठक अहिले केही समयपछि बस्दैछ, त्यहाँ उच्च तहमा छलफल हुनेछ। तर आजको छलफलमा अधिकांश यहाँ छलफलमा रहनुहुने सदस्य मन्त्रीज्यूहरूबाट पनि यो अवधि भनेको अहिले सङ्क्रमणको अवधि भएको हुँदा, भारतमा पनि लकडाउनको स्थिति रहेको हुँदा हामीले पनि त्योभन्दा भिन्न स्थितिले जानु हुँदैन, अवधि चाहिँ विस्तार गर्नुपर्छ भन्ने नै धेरै यहाँ मन्त्रीज्यूहरूको त्यो धारणा आएको छ। यसमा नेपाल सरकारबाट अवधि कहिलेसम्म भन्ने विषयमा निर्णय आउँछ र
त्यो के अरे यो
यसमा यहाँबाट त्यो कुरा भएको छ। अवधिको त्यस्तो कुरा भएको छैन। यहाँ विचारहरू प्रकट भएका छन्। मान्य मन्त्रीज्यूहरूले आजको बैठकमा यो लकडाउनको अवधिलाई विस्तार गर्नुपर्ने तर्फ राय आएको छ। यो मन्त्री परिषदले निर्णय गर्छ। सम्भवतः भरे बेलुकासम्म यो कुरा क्लियर हुन्छ, यो कुरा संचारमा आउँछ।
त्यो राहत प्याकेजको विषयमा पनि के कुरा?
राहत प्याकेजको विषयमा अर्थ मन्त्रालयले यसको वर्कआउट गरेर एउटा प्रस्ताव तयार गर्दैछ। छिटै नै त्यो पनि मन्त्री परिषदमा पेश हुन्छ। मैले अघि पनि भने श्रमिक वर्ग, उद्यमी, व्यवसायी, पेसा व्यवसायीहरू सबैलाई त्यसका सरकारका पक्षहरूलाई ध्यानमा राखेर यो एउटा विपदको समय हो। यो विपदको समयमा हामी सबैले पनि केही न केही हिस्सा, यो कठिनाइको हिस्सा सबैले बोक्नुपर्ने अवस्था छ। त्यसैले धेरै सकेसम्म सबै वर्गलाई समेट्ने गरी केही न केही राहतको कुरा अर्थले वर्कआउट गरेर ल्याइरहेको छ। हस्, धन्यवाद।
हो, सरकारले प्रदेश नम्बर 2, प्रदेश नम्बर 5, कर्णाली र सुदूरपश्चिम प्रदेशमा कोरोना जाँच मेसिन स्थापना गर्ने निर्णय पनि गरेको छ। साथै विदेशमा रहेका नेपाली विद्यार्थीलाई आवश्यक खर्च अभिभावकको सहमतिमा राष्ट्र ब्याङ्क मार्फत पठाउने निर्णय पनि गरेको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि लकडाउन उल्लङ्घन गरेको भन्दै महिला प्रहरीले काँधमा सिलिन्डर ग्यास बोक्न लगाएर सडकमा राखेको भाइरल तस्बिरका विषयमा चर्चा गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। हामी विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरसका बारेमा चर्चा गरिरहेका छौँ। कोरोना संक्रमणको त्रासका कारण सरकारले देश लकडाउन गरेको छ, तर लकडाउनका बेलामा समेत मानिसहरू बाहिर निस्कन भने छाडेका छैनन्। चोक चोक तथा गल्ली गल्लीमा मानिसको भिड रहने गरेको छ। तर विश्व स्वास्थ्य संगठनले भने नेपाल कोरोना भाइरस संक्रमणको उच्च जोखिममा रहेकाले लकडाउन उल्लङ्घन गरेमा यसको संक्रमण फैलिने चेतावनी दिएको छ। तर पनि नागरिक स्तरबाट लकडाउनको उल्लङ्घन हुन भने छाडेको छैन। मानिसहरू अझै पनि कोरोना भाइरसलाई खेलाँचीका रूपमा लिइरहेका छन्। सोमबार बिहानबाट प्रहरीले आम सर्वसाधारणलाई दुःख दिएको, मरणासन्न हुने गरी कुटेको केही तस्बिर र भिडियोहरू भाइरल बनेका छन्, जसका कारण प्रहरी आलोचित बन्न पुगेको छ। हेरौँ यो सामग्री।
सोमबार बिहानबाट सामाजिक सञ्जालमा यो तस्बिर निकै भाइरल बन्यो। दृश्यमा बीच सडकमा एक महिला प्रहरीको सामुन्ने काँधमा ग्यास सिलिण्डर बोकेर एक व्यक्ति सडकमा बसेका छन्। ग्यास बोकेर बसेका व्यक्तिको नजिकै मोटरसाइकल छ, जहाँ सामग्री बाँध्ने रबर खुल्ला छन्। यस अर्थमा मोटरसाइकलमा बाँधेर लाँदै गरेको ग्यास सिलिन्डरलाई खोल्न लगाई बोक्न लाए झैँ देखिन्छ, तर यसको सत्यता भने पुष्टि भइसकेको छैन। सामाजिक सञ्जालमा तस्बिर भाइरल भएपछि प्रहरीले अनुसन्धान थालेको छ।
सामाजिक सञ्जालमा एउटा तस्बिर भाइरल भएको छ आज बिहानैबाट।
यसमा यो जति बेला यो ट्विटरबाट यसमा जानकारी आयो, नेपाल प्रहरीको एउटा भिन्नै एउटा डेस्क छ, यस्तो सोसियल साइटहरू योहरू अनि विभिन्न यो प्रतिक्रिया यो हेर्ने एउटा डेस्क छ। त्यो डेस्कको नोटिसमा आएपछि, जानकारीमा आएपछि हामी यसको छानबिनमा छौँ र यो तत्काल हामीले मिडियाबाटै सोसियल मिडियाबाट आएको थियो, त्यही नै हामीले जानकारी गराइदिएका छौँ। यो हाम्रो छानबिनको विषय हो र यसमा हामीले छानबिन पश्चात कारवाही गर्छौँ भनेर जानकारी गराएको छ र यस्तो चिजहरूमा नेपाल प्रहरी स्पष्ट छ।
सर, के अहिलेसम्म यो कहाँको हो अथवा के हो, कुन लोकेसनको हो भनेर त्यो कोट भइसकेको छ कि छैन?
यो हाम्रो डेस्कले खोज्दैछ। एकछिन अगाडि म डेस्कमा थिएँ, मैले यो हेरेँ फोटोहरू पनि र कुनै त्यहाँ सङ्केतले यो भन्ने थाहा छैन। यहाँलाई थाहा छ भने पनि यहाँले हामीले त्यो भनिदिए हुन्छ, तर अब हाम्रो डेस्कले यसमा खोजी गर्दैछ कुन लोकेसनको हो भन्दा। योभन्दा अगाडिको पनि यस्तो चित्रहरूकै आधारमा हामीले खोजेर कारवाही अगाडि बढाएका थियौँ र योपालि पनि हामी खोज्दैछौँ।
प्रहरीले सडकमा सिलिण्डर बोकाएर बसाएको दृश्य सार्वजनिक भएपछि सामाजिक सञ्जालमा आलोचना भएको थियो। त्यसपछि के उद्देश्यले सिलिण्डर बोकाइयो भन्ने विषयमा छानबिन थालिएको, तर वास्तविकता नबाहिरिँदै प्रहरीको आलोचना भएको हो। अहिलेसम्म यो कुन ठाउँको तस्बिर हो भन्ने बारे खुलिसकेको छैन। तथापि प्रहरीको वर्दी लगाएको महिला प्रहरीका अगाडि सर्वसाधारणले काँधमा ग्यासको सिलिण्डर बोकेर बसेको भने प्रष्ट देख्न सकिन्छ। सामाजिक सञ्जालमा आम जनताको आवश्यकता पनि प्रहरीको दादागिरी बढेको भन्दै तस्बिर भाइरल भएको छ। भाइरलसँगै ती प्रहरी कर्मचारीको चर्को आलोचना पनि भएको छ। महिला प्रहरीको हातमा कोभिड-19 को स्लोगान लेखिएको प्लेगार्ड समेत बोकेकी छिन्, तर उनको पहिचान र ठाउँ खुल्न सकेको छैन। यसैबीच प्रहरी प्रधान कार्यालयले सामाजिक सञ्जाल फेसबुकमा सामाजिक सञ्जालमा प्रहरी कर्मचारीले सर्वसाधारणलाई ग्यासको सिलिण्डर बोकाएर सडकमा बसाएको तस्बिरको सम्बन्धमा सबैबाट प्राप्त भएको सुझाव गुनासोलाई प्रहरी प्रधान कार्यालयले गम्भीरताका साथ लिएको र आवश्यक छानबिन भइरहेको जानकारी गराउँदैछौँ भन्दै पोस्ट गरेको छ। यसअघि पनि विभिन्न स्थानमा लकडाउन पालना गराउने भन्दै प्रहरीबाट भएको कुटपिटको समेत विरोध भएको थियो। यस विषयमा समेत चासो उच्च रहेको प्रहरीले जनाएको छ।
लकडाउन पालना नगर्नेहरूलाई कारवाही गर्ने एउटा पाटो त छँदै नै छ, तर कारवाहीको शैली भएन कि मेरो प्रश्न।
अब यस्तो कतिपय कुराहरूमा अहिले तपाईँले यसो हेर्नुभयो, सञ्चार माध्यमबाट पनि सुन्नुभयो भने अहिले झन्डै प्रत्येक दिन 28,000 प्रहरी अहोरात्र खटिया छन् यही काममा, लकडाउन उ गर्न, कोभिड-19को काममा। र यो यसमा चाहिँ यो नेपाल पुलिस या सुरक्षाकर्मी भर्सेस या पब्लिकहरूको कुरै होइन, पुरा होल देश नै एउटा यो कोरोना भाइरसबाट सँग लड्नु परेको अवस्थामा हामी सबैले यसलाई लकडाउनलाई सहयोग गर्नुपर्ने कुरा हो। तर काहीँ काहीँ यस्ता कुराहरू रहेछन्, घटना छन् र यो नोटिसमा आउँछ कुनै माध्यमबाट भने पनि त्यसमा छानबिन गरेर नेपाल प्रहरीले कारवाही गर्छ।
जे होस्, लकडाउनको अवज्ञा गर्ने क्रम बढेपछि प्रहरीले अपनाएको नियन्त्रणको शैली गलत नै हो। यसरी मानिसलाई कुटेर नियम पालना गराउनु अमानवीय कार्य हो। तर नागरिकको सुरक्षाका लागि 28,000 भन्दा बढी सुरक्षाकर्मीहरू ज्यानको बाजी थापेर लकडाउनको पालना गराउन सडकमा खटिँदा नागरिक स्तरबाट समेत यसको अवज्ञा हुनु लज्जास्पद बनेको छ।
हो, कारबाहीका नाममा प्रहरीबाट हुने कुटपिट निन्दनीय छ, तर कतिपय अवस्थामा आम नागरिकले पनि लकडाउनको पालना गर्नुपर्दछ, किनकि कोरोनाको संक्रमण एक व्यक्तिबाट अर्कोमा सहजै सर्ने भएकाले कोरोनाबाट बच्न सामाजिक दूरी बनाउनु नै उत्तम उपाय हुन्छ। तर विज्ञहरू पनि कोभिडको महामारीका विषयमा यसलाई त्रास लिने भन्दा यसबाट सतर्क रहन सक्नुपर्दछ भन्ने जानकारी दिन्छन्। साथै आफूमा रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्दै लानुपर्ने सुझाव समेत दिन्छन्। हेरौँ विज्ञको सुझाव।
कस्तो छ भन्दा ल 1-1.5 महिना अगाडि एउटा केस आयो होइन, जुन कोभिड पोजिटिभ आयो। तर त्यो मान्छे के भयो त अहिले हामी भनेर बुझ्दाखेरि त्यो मान्छे सन्चो भएर आफ्नो समुदायमा फर्किसक्यो। भनेपछि हामीले सुरुमा दिनुपर्ने मेसेज के हो भन्दा कोभिड लाग्दैमा ज्यान जाने भन्ने होइन। Covid is not a killer disease होइन। त्यही भएर हामीले बुझ्नुपर्छ कि कोभिड लागेपछि के हुन्छ भन्दा 80% मानिसहरूमा कुनै पनि खालको त्यस्तो डरलाग्दो लक्षणहरू केही पनि हुँदैन। उहाँहरूलाई साधारण खोकी जस्तो, रुगाखोकी जस्तो मात्रै हुन्छ भने 15%मा चाहिँ ज्वरो पनि आउने, खोकी लाग्ने र अलिअलि सासमा समस्या हुन्छ भने 5% चाहिँ अलि सिभियर खालको समस्या हुने हो, अलि कडा किसिमको समस्या हुने हो।
त्यही भएर हामीले नेपालमा कोभिड भित्रिसक्यो, अब यो महामारीको रूपमा फैलियो भनेर आत्तिनुपर्ने, त्रासमा जानुपर्ने अवस्था छैन। यदि हामी स्वस्थ छौँ, यदि हामीलाई कुनै किसिमको दीर्घ रोग छ भने यो आफै हामीलाई सङ्क्रमण भएर आफै निको भएर हामी फेरि स्वस्थ अवस्थामा फर्किन सक्छौँ। तर मैले चाहिँ जुन अहिले कुरा गरेँ 5% जनसङ्ख्या जुन जोखिमपूर्ण अवस्थामा हुनसक्छ, त्यो भनेको कस्तो भने दीर्घ रोग भएका ज्येष्ठ नागरिकहरू, त्यो भनेको मुटुको दीर्घ रोग भएका ज्येष्ठ नागरिकहरू भए, किडनीको दीर्घ रोग भएका, कलेजोको दीर्घ रोग भएका अथवा दमका रोगीहरू, अथवा चाहिँ रोगसँग लड्ने क्षमता कम भएका मानिसहरू, जस्तो क्यान्सर लागेका मानिसहरू, HIV लागेका मानिसहरू, त्यस्तै गरी लामो समय बाथजन्य रोगको औषधि खाइरहेका मानिसहरू चाहिँ ती 5% जनसङ्ख्यामा आउँछन् जसमा कोभिड लागेमा जटिलता देखिन्छ। त्यही भएर कोभिड आयो, यसको महामारी भयो भने हामी आत्तिनु पनि भएन, अरूलाई अत्याउनु पनि भएन। यो एक किसिमको भाइरल रोग हो जुन चाहिँ जोखिम, अहिले मैले भनेका जोखिम नभएको मान्छेमा आफै सन्चो भएर निको हुन्छ।
जस्तो नि डाक्टर साहब, यो अब जस्तो ती यो व्यक्तिको कुरा गर्नुपर्दाखेरि उनको परिवार र उनीसँग सम्पर्कमा आएका व्यक्तिहरू अहिलेको अवस्थामा कतिको जोखिममा छन् भन्ने कुरा नि।
हजुर हजुर, होइन, एउटा चाहिँ सङ्क्रमण लाग्ने जोखिम हो, त्यो त स्वाभाविकै पनि होइन। यो भनेको सरुवा रोग हो, हावाको माध्यमबाट सर्ने रोग भएको हुनाले परिवारका सदस्यहरू उच्च जोखिममा हुनुहुन्छ। तर परिवारका सदस्य उच्च जोखिममा हुनुहुन्छ तर उहाँहरूमा जटिलता आउँछ कि आउँदैन भन्ने कुरा चाहिँ उहाँको शारीरिक अवस्थाले बुझाउँछ। यदि परिवारका अन्य सदस्यहरूमा दीर्घ रोग छ, जटिल किसिमका रोगहरू पहिलेदेखि छन् भने उहाँहरू यो कोभिड लागेर हुने जटिलताको उसमा हुनुहुन्छ, क्याटेगोरीमा हुनुहुन्छ। तर उहाँहरू पहिलेदेखि स्वस्थ हुनुहुन्छ भने उहाँहरू आत्तिनुपर्ने आवश्यकता छैन।
जस्तो नि डाक्टर साहब, यसले त अरू के प्रश्न पनि उब्जायो भने जस्तो 6 दिन अगाडि नेपाल भित्रिएको त्यो मान्छे ले पक्कै पनि नेपाल भित्रिँदाखेरि एयरपोर्ट लगायतका स्थानहरूमा चेक त गरेन होला होइन, तर त्यति बेला नदेखिएको सङ्क्रमण अहिले 6 दिनपछि देखिनु र यसले गर्दाखेरि हाम्रो एयरपोर्टमा हुने चेक जाँच कतिको भरपर्दो छ भन्ने कुरालाई पनि बाहिर यसलाई अलिकति विरोधाभास त या त्रसित बनाउने खालको देखिएन।
हजुर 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 हजुर, होइन यस्तो छ। हजुर, होइन, अहिले हामीले नै उहाँलाई शङ्का, एयरपोर्टमा उहाँको राम्रोसँग चेकअप भएन होला भने शङ्का गर्नु पनि हुँदैन। हामीले हाम्रो राज्यको संयन्त्र, जुन समाजमा हामी बसेका छौँ, जुन राष्ट्रमा बसेका छौँ, त्यहाँको सरकारी संयन्त्रप्रति पूर्ण रूपमा अविश्वास गरिहाल्नु पनि हुँदैन, होइन? भोलि हामीलाई केही भएन, हाम्रो अभिभावक भनेको त हाम्रो सरकार नै हो, यसका संयन्त्र नै हुन्। के हुनसक्छ भन्दा कोभिडको कीटाणु शरीरमा छिरिसकेपछि यसका लक्षणहरू देखिन 14 दिनसम्म लाग्न सक्छ। आज मलाई मानौँ कतैबाट कोभिड मेरो शरीरमा छिर्यो र मलाई खोकी लाग्न, ज्वरो आउन, श्वास प्रश्वासमा गडबडी हुन 14 दिनसम्म पनि लाग्न सक्छ। त्यही भएर हामीले सरकारी निकायहरूलाई त्यत्तिकै ऊ चाहिँ ब्लेम चाहिँ गरिहाल्ने अवस्था भएन। सायद त्यो बेलामा उहाँलाई लक्षणै थिएन कि अथवा उहाँलाई थर्मल गनले चेक गर्दा ज्वरो नै थिएन कि, हामीले त्यो हिसाबले पनि लिनुपर्ने हुन्छ।
जस्तो नि सर, अब त्यसले गर्दाखेरि त एयरपोर्टबाट छिर्ने त अरू व्यक्तिमा पनि यस्तो किसिमको लक्षण हुनसक्छ नि, जो तिन यो व्यक्तिमा देखियो नि त्यस्तै किसिमको लक्षण अरू व्यक्ति जो चाहिँ नेपाल भित्रिएका छन् उनीहरूसँग पनि या त सरले भने जस्तै 14 दिनको अवधिमा देखिन सक्छ भन्ने कुरा गर्नुभयो।
हजुर, हजुर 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 हजुर
यति बेला नदेखिएको सङ्क्रमण अहिले पछि देखिएको हुन सक्ने या त ती व्यक्तिहरू अहिलेसम्म कन्ट्याक्टमा नआएको त्यस्तो पनि हुनसक्छ नि।
हजुर, त्यो हुनसक्छ।
त्यो कतिको हामी
तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ कसरी सर्छ त भन्ने, जस्तो मलाई हुन त अहिले केही अध्ययनहरूले के पनि देखाएछन् भन्दा कुनै पनि लक्षण नभएको मानिसबाट पनि यो सर्न सक्छ। यो हाम्रो परिवेशमा एकदम नयाँ रोग भयो, संसारभरि नै नयाँ रोग भएर यो कसरी सर्छ भन्ने कुरा चाहिँ अहिलेसम्म कुनै यकिन रूपमा आइसकेका छैन। तर आम रूपमा हामी चिकित्सकहरूले बुझ्नुपर्दा चाहिँ कुनै बिरामीमा लक्षण छ, ज्वरो छ, खोकी लागिरहेछ अथवा श्वास प्रश्वासमा समस्या छ भने मात्र अर्को व्यक्तिमा सर्ने हो। यो आफै तपाईँलाई कुनै पनि लक्षण छैन, मलाई कुनै पनि लक्षण छैन भने हामी एक अर्कोमा सर्ने कुरा चाहिँ हुँदैन।
डाक्टर साहबलाई मैले अन्तिममा एउटा क्वेसन सोध्छु,
हजुर, ओके,
जस्तो नि अहिले यो अन्तर्राष्ट्रिय हवाई उडानहरू सरकारले बन्द गरेको छ, तर कतिपय इमर्जेन्सी परेको खण्डमा चाहिँ आउने जाने चलिरहेछ, त्यसले गर्दाखेरि सङ्क्रमण कतिको जोखिम पार्छ त्यसले?
हजुर, हजुर, यस्तो छ। अहिलेसम्म कस्तो छ भने एउटा अन्तर्राष्ट्रिय उदाहरणहरू प्रतिबन्ध गर्नुपर्ने कारण के भन्दा ती देशहरूमा अहिले कोभिड महामारीको रूपमा फैलिएको छ, त्यस भएर त्यहाँबाट केसहरू हाम्रो बोर्डरमा नछिरुन् भन्नको लागि त त्यो गर्नुपर्ने आवश्यकता नै हो। तर छोटो दूरीका उदाहरणहरू त कस्तो हुन्छ भन्दा मानिसहरू विभिन्न कारणवश होइन, चाहे त त्रासको कारणले अथवा पारिवारिक कारणले पनि एउटा मुभमेन्ट त हामीले फेसिलिटेट गर्नुपर्ने अवस्था रहन्छ नि। त्यसकारण हामीले गर्नु पर्यो भनेको सावधानीका उपायहरू अपनाउने हो। जस्तो हामीले खोक्ने बेलामा, हाच्छिउँ गर्ने बेलामा सावधानीहरू अपनाउने, विशेष गरी कुइनोमा हाच्छिउँ गर्ने, कुइनोमा खोक्ने लगायतका साबुन पानीले हात राम्रोसँग धोयौँ र कसैलाई ती लक्षण देखाएन मास्कको प्रयोग गऱ्यौँ भने पनि हामीले अरूलाई सङ्क्रमण नहोस् भनेर बचाउन सकिन्छ। तर म के हो, पूर्ण रूपमा बाहिर निस्कनै हुँदैन भन्ने जुन छ त्यो चाहिँ भ्रमै हो। निस्कन हुन्छ, तर आफूले सावधानीका उपायहरू चाहिँ अपनाउनु पर्यो। धेरै भिडभाड स्थानमा जानु भएन, तर घरबाट बाहिर निस्कनु हुँदैन भन्ने चाहिँ म विश्वास गर्दिनँ।
हो, 100.4 डिग्री भन्दा बढी ज्वरो आउनु, सुक्खा खोकी लाग्नु, सास फेर्न गाह्रो हुनु तथा शरीर गल्नु कोरोनाका प्रमुख लक्षणहरू हुन् भने यसबाट बच्नका लागि पटक पटक साबुन पानीले हात धुने, शङ्कास्पद बिरामीको छेउमा नजाने, हातले अनुहार नछुने लगायतका काम गर्नुपर्दछ। यसो गरेमा धेरै हदसम्म कोरोनाको सङ्क्रमणबाट बच्न सकिन्छ। साथै विज्ञहरू कोरोनाबाट बच्न मानिसको भिडमा जाँदा मास्क प्रयोग गर्ने र अन्य काम गर्दा साबुन पानीले हात धुने जस्ता सावधानीका उपायहरू अपनाउन सुझाव दिन्छन्। यदि विज्ञहरूको सुझावलाई पालना गर्यौं र लकडाउनको अवधिमा घरभित्रै सुरक्षित बस्न सक्यौं भने कोरोनाको जोखिमबाट बच्न सकिन्छ। अन्यथा यस महामारीमा तपाईबाट हुने एउटा सानो गल्तीले तपाईँ र तपाईको परिवारका लागि घातक साबित हुन सक्छ। त्यसैले विश्वव्यापी महामारीका रूपमा फैलिरहेको कोरोना संक्रमणबाट बच्न सरकारले गरेको लकडाउनको अवधिमा घरभित्रै रहनुहोस्, आफू पनि सुरक्षित बच्नुहोस् र परिवारलाई पनि बचाउनुहोस्। हामी पुनः अर्को कार्यक्रम मार्फत उपस्थित हुने नै छौँ। तबसम्मलाई आज्ञा दिनुहोस्। नमस्ते।